भर्खर जन्मिएको छ, त्यही पनि त्यसमा फरक धार निस्कन थाल्यो भनेपछि यो यसले चाहिँ तपाईँहरूलाई कस्तो फिल गराइराखेको छ?
होइन, यो जे नहुनु थियो अब भइरहेको छ। तर यसले अब यो समस्या चाहिँ के भन्दाखेरि अब विद्यार्थीहरू युवाहरूमा आज मात्रै होइन, अब आफ्नो ढङ्गले काम गरिरहेकै स्थिति हो र अहिले पनि अब त्यसलाई त्यही ढङ्गले गइरहेको छ। अब यसलाई नेताहरूले अलिकति उहाँहरू चाहिँ सहमति आएर उहाँहरूले चाहिँ अब त्यो ढङ्गले चाहिँ लाग्ने कुरा बार बार हुँदाहुँदै पनि अहिले त्यसलाई म एकदम उहाँहरूले चाहिँ नियोजित ढङ्गले नै, योजनाबद्ध ढङ्गले नै अब अर्को ग्रुपहरू बनाएको हो भन्ने कुरामा चाहिँ अब अलिकति केही अब होइन, डाउट भन्दा पनि केही सत्य पनि होला, तर त्यसैले मात्रै काम गरेन, धेरै लाग्यो।
कुनै डाउट रहेन।
अब त्यहाँ अब जिम्मेवार त्यहाँका इन्चार्जहरूदेखि लिएर सह इन्चार्जदेखि लिएर जिम्मेवार कमान्डरहरू पनि लाग्नु भएको छ। र अब त्यो उनीहरूको अब त्यो विद्यार्थी र युवाहरूको पनि आकाङ्क्षा हो। अहिले अब सबै सङ्गठनहरूमा प्रायः सबै पार्टीको अलिकति यो निर्देशनहरूलाई जस्ताको तस्तै नमान्ने, अलिकति अराजक खालको त जहीँ तहीँ विकास भइरहेछ।
राईको छोरी नढाँटिकन भनिदिनुहोस् न।
नढाँटी त भनेको मैले।
पर्खनुहोस्, यसभन्दा अगाडि तपाईँहरू बैठक बस्नुभयो, द्वन्द्व भयो, वाकयुद्धै सुरु भयो होइन, निस्केर जासम्मका कुरा भए।
हजुर। होइन,
पर्खनुहोस् न, तपाईँहरूको बैठक पनि बस्यो, केही कारबाही सचेत अथवा तपाईँहरू कम्प्रोमाइज अथवा तपाईँहरू मिल्नुहोस्, केही सल्लाह भयो?
सल्लाह भयो। अब त्यो बैठक बस्यो, बैठक बसिसकेपछि हुन त धेरै अगाडि नै बैठक बसेको थियो। अब बैठकले कम्तीमा पनि अब यस्ता कुराहरू चाहिँ बाहिर नलैजाने भन्ने कुरै भएको थियो, लैजाँदैनौँ भन्नुभएको थियो हाम्रो सम्मानित नेता कमरेडले पनि।
किन लगेको रहेछ त त्यसो भए कमरेडहरूले?
अनि पछि अब
दुई नेता कमरेड जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, तात्कालीन समयमा त्यत्रो पार्टी हाँकेको नेताहरू हुनुहुन्छ, किन त्यस्तो बुद्धि बिग्रिएछ?
अब यो चाहिँ गल्ती नै भन्नुपर्छ होइन। यो चाहिँ अब आन्तरिक कुरा गर्नुपर्ने ठाउँमा उहाँहरूले मिडियामा गएर बोल्ने चाहिँ कुरा चाहिँ हामी सबैले गल्ती भनेका छौँ र।